Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS को सेलेक्टरको बारेमा पढ्छौँ। बेसिक कुराहरू पढ्यौँ, CSS कसरी लेख्ने हैन, त्यसमा चाहिँ अब अलिकति सेलेक्ट गरेर मैले देखाएँ हैन। तर अब हामीले चाहिँ यो कुरालाई अलि यो टपिकलाई अलि डिटेलमा 12वटा सेलेक्टरको बारेमा पढ्छौँ। Universal, element, class, ID, attribute, group, pseudo, pseudo element, pseudo class, descendant, child, adjacent अनि जेनेरल सिब्लिङ। अब यो भिडियो हेरिसकेपछि हजुरलाई CSS को सेलेक्टरको बारेमा कम्प्लिटली थाहा हुन्छ, कसरी सेलेक्ट गर्न सकिन्छ, के कस्ता सेलेक्टरहरू छन् भन्ने कुरा कम्प्लिटली हामीलाई थाहा चाहिँ हुन्छ है। CSS को युनिभर्सल सेलेक्टर मैले पहिला पनि देखाएको थिएँ मलाई सायद। युनिभर्सल सेलेक्टर भनेको चाहिँ हाम्रो एस्ट्रिक मार्कले डिनोट गरिन्छ। युनिभर्सल भनेको यसले सबै सिलेक्ट गर्छ, यस्तो होइन कि यसले एउटा सिलेक्ट गर्छ, युनिभर्सलले कम्प्लिटली सिलेक्ट गरेको हुन्छ कि होइन। युनिभर्सलमा अब हामीले युनिभर्सल मार्क दियौँ भने यसले भएका एलिमेन्ट जति कम्प्लिटली यसले के गर्छ, सिलेक्ट गर्छ। अब पहिला त हामीले च्याट जिपिटीमा गएर एउटा बेसिक नभए त जेमिनीमा गएर एउटा बेसिक साइटको हामीले कोड मागौँ है। जेनेरेट बेसिक भन्दा पनि मैले राम्रै माग्छु ल, हेलो विश्वास भने ठिकै छ ल। Generate a complete HTML website. ल हेर HTML यसले जेनेरेट गर्यो। स्टाइललाई हामीले हटाउँला, अब हामीले स्टाइल लेख्न परेन हैन, यसलाई चाहिँ यता गर्ने मैले यहाँ गएर जस्तो ट्युटोरियल नम्बर 5 हो नि त हाम्रो, यसमा मैले लेख्छु index.html, त्यसपछि style.css। Index.html मा हामीले सब लेख्यौँ है। अब यहाँ हामीले केही न केही समस्या चाहिँ होला, यहाँ स्टाइललाई हामीले कट गरौँ। ल यसले के भन्यो, यसले एक्सपेक्टेड CSS के भन्यो, doctype HTML head body at rule or selector expected। ए हामीले CSS मा लेखेछौँ खासमा हैन, हाम्रो खास यसलाई यहाँ लेख्नु पर्ने हो कि हैन, CSS को फाइलमा लेखेछौँ कि। यहाँ गएर फेरि गरौँ है, यसलाई कपी गरेर index.html मा पेस्ट गरौँ अनि स्टाइललाई कट गरिदिउँ यहाँबाट है, स्टाइललाई कट गरौँ, यसलाई फर्मेट गरिदिउँ कोडलाई, स्टाइलमा यहाँ लेखिदिउँ, स्टाइललाई यहाँबाट हटाइदिउँ। ल हटायौँ होइन, यसलाई पनि फर्मेट हामीले गऱ्यौँ। ल अब एकछिन यसलाई हामीले यहाँ चाहिँ कोही नराखौँ, यसलाई हामीले मतलब हुन्न कि त्यहाँ राखिदिएपछि यसलाई लिङ्क नगरेपछि केही फरक पर्दैन कि। हेर यहाँ एउटा साइट चाहिँ बन्यो होइन, बेसिक हेर होम my site यताउति बन्यो वेबसाइट भनेर हामीले बनायौँ लिङ्कहरू एड गरेर है। अहिले हामीलाई त्यो धेरै केही हेर्नु परेन कि। सुरुमा युनिभर्सल सेलेक्टर, युनिभर्सल सेलेक्टरले सबैलाई सेलेक्ट गर्छ। यहाँ हेर style.css मा जाने, युनिभर्सल सेलेक्टर कहाँ, यहाँ कहीँ पनि छैन। मैले माथि सबैभन्दा माथि गएर युनिभर्सल ल सबलाई सेलेक्ट गरेँ, भयो देख्यौ। कलर हामीले बनाउँछौँ एक्वा, सबलाई सेलेक्ट गऱ्यौँ, कलर एक्वा भयो। अब यसलाई पहिला कमेन्ट आउट गरिदिउँ, कन्ट्रोल र फरवर्ड स्ल्यास कमेन्ट आउट भयो नि। ल अब हामी अर्को इन्डेक्समा गएर लिङ्क गरौँ, लिङ्क कला CSS लाई style.css भयो। हेर लिङ्क भयो, अटोमेटिक कलर फेर्यो, सबैलाई सेलेक्ट गर्छ क्या यसले हैन, कसलाई गर्छ, सबैलाई सेलेक्ट गर्छ।
index.style.css मा हेरौँ, सबैलाई सेलेक्ट गर्यो नि यो यसले हैन। अब कलर चेन्ज गर, तिमीले फन्ट फ्यामिली चेन्ज गर। अब फन्ट फ्यामिली हेर, ल फन्ट फ्यामिली के भयो, चेन्ज भयो, भएन र? भयो नि चेन्ज हैन। ल यसरी के गर्छ, एस्ट्रिकले सबैलाई सेलेक्ट चाहिँ गर्छ, युनिभर्सल भन्छ कि यसलाई है। हेर स्टाइल भनेर सबैलाई सेलेक्ट चाहिँ गर्यो। इलिमेन्ट सेलेक्टर भनेको छ। अब इलिमेन्ट भनेको एउटा पार्टिकुलर इलिमेन्टलाई सेलेक्ट गर्ने भन्न खोजेको के। अब एनिमेसन कोड, एनिमेसनको कोड मागौँ है, यसले हामीलाई एनिमेसन कोड दिन्छ के। यति केही चाहिन्न हामीलाई, यति भयो हुन्छ कि। इलिमेन्टलाई सिलेक्ट गर्यो। अब यहाँ गएँ म, एउटा इलिमेन्ट हामीले कसलाई सिलेक्ट गर्ने, इलिमेन्टलाई सिलेक्ट गर्ने हो नि हामीले। के छ यहाँ हेडर, एकचोटि यति कोड मात्र लेखौँ है पहिला। ल अहिले लेख्यौँ background clip border box. ल अब हामीले एनिमेट क्यारेक्टर भन्यो। अब हामीले कलर सेलेक्ट गर्ने हो H1 लाई। हाम्रो हेडर छ नि, हेडरलाई सेलेक्ट गरौँ न। ल हेडर यहाँ आएर चेन्ज भयो कि नै, यो एनिमेसन चल्यो नि हैन। कसलाई हामीले के गर्यौँ, हेडरलाई सेलेक्ट गऱ्यौँ। अब यसले के गर्यो, ब्याकग्राउन्ड इमेजलाई लिनियर ग्रेडियन्ट राखेको छ। हेर हाम्रो नयाँ केही बनायौँ नि हैन, यो हामीले एनिमेसनमा पढ्छौँ हैन, तर अहिले चाहिँ यसमा ब्याकग्राउन्ड इमेज खासमा यसमा एनिमेसनको कुराहरू राख्यौँ कि टेक्स्ट क्लिप 2 सेकेन्ड लिनियर राखेको छौँ हैन। एनिमेसनमा टेक्स्ट क्लिप हुन्छ, नाम उसको टेक्स्ट क्लिप हुन्छ हैन, अनि 2 सेकेन्डमा लिनियर चल्छ, तर इन्फाइनाइट चलेको चले चाहिँ हुन्छ। Web kit text fill colour transparent, web किटमा background colour clip चाहिँ टेक्स्ट भनेको छ हैन, ब्याकग्राउन्ड क्लिप चाहिँ बर्डर बक्स भएको छ, कलर ट्रान्सपेरेन्ट, ब्याकग्राउन्ड साइज 300 भन्यो हेडरको है, हेडरको कुराहरू आएको छ। त्यसमा हामीले ब्याकग्राउन्ड इमेज चाहिँ लिनियर ग्रेडियन्ट यताउति राखेका चाहिँ छौँ। यो हाम्रो हेडरलाई सिलेक्ट गरेर डाइरेक्ट बनायौँ हामीले है। पोर्ट नम्बर 5500 मा चल्यो फेरि यो है। अहिले यसलाई लाइभ सर्भरमा गो लाइभ पनि गर्न मिल्छ के, स्टार्ट हुँदै है, देख्यौ यसरी चल्छ। प्र्याक्टिकल थ्योरी, प्र्याक्टिकलमा गयौँ, ए यहाँबाट हेर कन्ट्रोल बी गर, राइट क्लिक गर, open with live server, control B, ए हेर अटोमेटिक यसरी आउँछ। यो सेलेक्ट गरेको हेडरलाई सेलेक्ट गरेको भनेको के, हेडर जुन छ नि एलिमेन्ट हाम्रो यहाँ छ हेडर, यहाँ देखिन्छ हेडर, यो यसलाई सेलेक्ट गरेको के। अब एलिमेन्ट सेलेक्ट गऱ्यौँ होइन, अनि क्लास, मेन कुरा क्लासको आयो। अब क्लासमा के हुन्छ भने जस्तो यो एलिमेन्ट छ, एलिमेन्टमा क्लास दिनु पाइन्छ के, नेभ छ नि, क्लास लेख्नु पाइन्छ। क्लासमा हाम्रो नेभबार भयो हैन। भनिसकेपछि यहाँ हाम्रो हेर नेभबारलाई पहिले स्टाइल गरेको छ कि नेभबार, यहाँ हेर हेडर भनेर नेभ भने नि, हेर नेभबार। अब हामीले यसलाई डट दिनु पाइन्छ, डट लेखेर गर्नु पाइन्छ कि। जस्तो यो छ, अब नेभबार भयो यो छ हैन। अब हामीले केही नगरेर डट नेभबार भनेर list style none. नेभबार हामीले किन सेलेक्ट भएन, किनभने हामीले यहाँ नेममा नेभबार, ल नेभबार हामीले सेलेक्ट गरेका छौँ। Dot navbar list style none, list हाम्रो स्टाइल टाइप नन।
अब रिफ्रेस गरौँ। नेभबारभित्र के हो? लिस्ट आइटम छ नि, हेर एलआई गऱ्यौँ बल्ल, यसलाई हटाऊँ। ल नेभबारभित्रको हामीले एलआई सिलेक्ट गऱ्यौँ। खासमा मैले एलआई मात्र नेभबार मात्र लेख्छु है। नेभबारको लागि हामीले नेभबार डट नेभबार लेख्यौँ होइन। ब्याकग्राउन्ड कलर रेड गरौँ, हेर आहा रेड भयो। अब यसलाई फर्मेट गरौँ। त्यसपछि एउटा के अरूलाई हामीले पछि गरौँ है। हेर क्लासलाई यसरी सेलेक्ट गऱ्यौँ होइन, यसलाई वाइट गरे पनि भयो के अरे, यति गर्दै पनि भयो कि। ल त्यसपछि अर्को हाम्रो छ क्लास सेलेक्ट गऱ्यौँ। अब बटम डिपे क्लास सेलेक्ट भन्यो है, यी क्लास सेलेक्ट भयो। आइडी सेलेक्टर भन्यो, आइडीको लागि ह्यासट्याग प्रयोग गर्ने, क्लासको लागि डट प्रयोग गर्ने, आइडीको लागि ह्यासट्याग। अब मैले एउटा आइडी बनाउँछु है। हेर कन्ट्रोल ट्याबमा गएँ, लेखेर यता गएँ, म सेक्सन लेख्यो नि त यहाँ, यसलाई मैले आइडी दिन्छु, आइडी के दिन्छु, सेक्सन बार दिएँ। ल अब म जस्तो यहाँ गएर आइडी सेलेक्ट गर्नको लागि सिफ्ट र ह्यासट्याग दिने, सेक्सन बार, सेक्सन बार छ यहाँ, ए सेक्सन बार छ। सेक्सन बारमा हामीले फन्ट फ्यामिली को हेर्ने, कतै न कतै चेन्ज हुनुपर्ने हो। सेक्सन बार यहाँ कहाँ हो, यहाँ सुरुमा यसलाई सेलेक्ट गरेँ नि हम, त्यही भएर यसलाई नभए हुनसक्छ, केही भएन। फन्ट फ्यामिलीलाई हटाऊँ हामीले। फन्ट फ्यामिली पछि हामी त्यो भन्नु फन्ट साइज गरौँ न, फन्ट साइज 220 20 रेम। हेर अब बढ्न पर्ने हो। सेक्सन बार SECTIONBAR, अब बढ्छ। हेर स्पेलिङ गलत लेखेर रहेछौँ, त्यही भएर हुन्छ कि बढ्यो होइन। ट्याबमा जाऊँ, यसलाई हामीले यसो कलरै चेन्ज गरौँ कि अरू धेरै केही नगरेर होइन। ल फन्ट फ्यामिली चेन्ज गऱ्यौँ, कोरियर न्यू। अब ब्याकग्राउन्ड कलर, ल ब्याकग्राउन्ड कलर हामीले फेऱ्यौँ, सेक्सनको ब्याकग्राउन्ड कलर के भयो, चेन्ज भयो है। ल हामीले आइडीबाट सिलेक्ट गऱ्यौँ। अब अर्को के छ भने आइडी पछि हाम्रो अरू पनि छ यहाँ एट्रिब्युट भन्यो। हेर ए को टार्गेट एट्रिब्युट, ए को टार्गेट एट्रिब्युटहरूले के गर्छ, सिलेक्ट गर्छ। अब टार्गेटको खास हाम्रो एट्रिब्युट सेलेक्टर भनेको के हो भने attribute selector target an element based on a specific attribute or attribute value on a element भनेको छ। एकछिन 5 सेकेन्ड है। ल रेस्ट चाहिँ ओभर भयो होइन। अब एकछिन एट्रिब्युट सेलेक्टरको बारेमा भनौँ है। एट्रिब्युट सेलेक्टर पढ्यौँ पढ्न त। एट्रिब्युट सेलेक्टर के हो भने एउटा स्पेसिफिक एट्रिब्युट या होइन एट्रिब्युटको भ्यालुको आधारमा सिलेक्ट गर्छ के। हेर एमा टार्गेट एट्रिब्युट छ नि, यदि त्यसमा टार्गेट छ भने चाहिँ यसलाई सेलेक्ट गर्यो, होइन भने सेलेक्ट गरेन। फर इक्जाम्पल यहाँ जाउँ हामी, कन्ट्रोल ट्याब गऱ्यौँ भने मेरो फेरि इयरफोन कहिले आवाज आउँछ कहिले आउनु झ्याउ हुन्छ कि। एमा यसमा हाम्रो टार्गेट छैन होइन, यसमा टार्गेट राखौँ हामीले, के राखौँ, ब्ल्याङ्क राखौँ, टार्गेट ब्ल्याङ्क। अब हामीले के लेखौँ, स्टाइल गरौँ कि, स्टाइलमा गएर ए यस्तो दिने, लिस्ट हाम्रो डबल स्क्वायर ब्र्याकेट दिने होइन, यसको हामीले कलर अब हामीले यहाँ लेखेको छैनौँ त्यही भएर यहाँ नआएको के टार्गेट। हेर यसले टार्गेटलाई सेलेक्ट गर्यो। अब बल्ल कलर, ए कलर हामीले येल्लो दिउँ। अब यहाँ गएर हेर्ने नि कलर अटोमेटिक जसमा टार्गेट छ के भयो, अटोमेटिक येल्लो आयो। होममा टार्गेट छ कि छैन, छ नि। यहाँ हामीले हेर्ने हो भने होममा टार्गेट छ, त्यही भएर यहाँ आएको छ। ल यो चाहिँ एकदम ठिक भयो। यसरी हाम्रो सिलेक्ट गर्ने है एट्रिब्युटको आधारमा। अब एचआरइएफ भने हेर, एचआरइएफ जुनमा यदि यो छ भने भनेर यसरी पनि सेलेक्ट गर्नु मिल्छ, यदि यो लिङ्कमा यसले पठाएको छ भने भनेर है। ल, टार्गेट सेल्फ कुनमा छ भनेर पनि हेर्न पाइन्छ। यसले एट्रिब्युट र एट्रिब्युटको भ्यालु अनुसार भने हो कि टार्गेट होस् कुनै पनि एट्रिब्युट होस् त्यसको भ्यालु अनुसार सिलेक्ट चाहिँ गर्छ। अब ग्रुप सिलेक्टर भन्यो, ग्रुप सिलेक्टर भनेको एउटै स्टाइल एकभन्दा बढी हाम्रो चाहिँ इलिमेन्टमा राख्नु पर्यो भने ग्रुप स्टाइलिङ काम लाग्छ। फर इक्जाम्पल जस्तो हाम्रो ग्रुप स्टाइलिङको लागि ट्याबमा गएँ, यहाँ मैले हेर स्टाइलिङको लागि पी एउटा प्याराग्राफ बनाउँछु, लोरेम 50 20 प्याराग्राफ बनाएँ होइन। ल यो चाहिँ बन्यो। अब हरेक पी कतिवटा पी छ, दुईवटा छ नि, पी छ अनि एउटा डिभ बनाउँछु है। डिभ छ कि नै छ, हामी डिभ छैन होइन, डिभ बनाऊँ, डिभभित्र h1 लेखौँ, h1 लेखौँ, हेडर लेखौँ है। हेडर भयो, ल यो भयो हेडर। अनि पी भयो, पी भित्र लेखौँ this is P लेखौँ, पी भयो, अटोमेटिक हाम्रो कम्प्लिट भयो। लोरेम 30, लोरेम 30 भनेको हो के रे, ल 30 भयो, अल्ट सिफ्ट एफ भयो। अब यहाँ त समस्या आयो, इन्सर्ट दब्बेछ र है। ल हाम्रो यसलाई हटाइदिउँ, ल ठिक छ, हाम्रो यो हेडर र यो बनेको छ। अब पी र डिभको कुरा गरौँ है। यहाँ गएर दुईवटा सेलेक्ट गर्नु पाइयो नि त, हामीले दुईवटा सेलेक्ट गर्नु त इजिली पाइयो नि त। डिभ पनि सेलेक्ट गरौँ, पी पनि सेलेक्ट गरौँ। अब यहाँ गएर डिभ पनि सेलेक्ट गरेँ, पी पनि सेलेक्ट गरेँ। यसमा केही गर्दिनँ मैले, कलर मात्र चेन्ज गरिदिन्छु के। कलर चेन्ज गरेर ल फरक गरिदिएँ। हेर डिभ र प्याराग्राफ मात्र सेलेक्ट भएर कलर यसको के भयो, चेन्ज भएको छ होइन, डिभ र प्याराग्राफ है। अब हामीले हेरौँ यहाँभित्र डिभ कहाँ कहाँ छ त, डिभ छ अनि प्याराग्राफ, डिभ र प्याराग्राफ मात्र सेलेक्ट भएको छ। कलर हामीले यसको फेरेका छौँ। ए प्याराग्राफ, प्याराग्राफ, हरेक प्याराग्राफहरू चेन्ज भएको छ है। अनि हेर ग्रुप हामी एकभन्दा बढीलाई सेलेक्ट गरेका छौँ है। स्युडो क्लास सिलेक्टर भन्यो, स्युडो क्लास भनेको एउटा स्टेट, स्पेसिफिक स्टेटको आधारमा सेलेक्ट गर्ने भनेको हो कि, सच एज हवर होइन, अनि एक्टिभ, इन फोकसहरू भयो। यिनको इक्जाम्पलहरू हामीले सुडो सिलेक्टरहरूको बारेमा सायद पछि हेर्छौँ होला सायद। सुडो क्लास भनेको छ सिएसएसको सुडो क्लासको ट्युटोरियलमा हामीले त्यतिखेर हेर्छौँ। हेर्न त हाम्रो कोर्समा हेरौँ है, वेब डेभलपमेन्ट कम्प्लिटमा सिएसएसमा ट्युटोरियलमा गएर हेर्ने अनि हाम्रो अहिले यहाँ चाहिँ छैन, तर सुडो क्लासमा चाहिँ भेटिन्छ है। सुडो क्लासमा हेऱ्यौँ भने यत्न चाहिँ अब कहाँ छ यो हेरौँ है। एडभान्समा हामीले सुडो क्लासमा कम्प्लिटली सुडो क्लासमा hover, active, focused, nth child होइन, first child, last child, ल्याङ सबै हेर। होभर मी भन्यो, क्लिक मी भन्यो, क्लिक मी गऱ्यौँ, क्लिक गर्दा चेन्ज भयो, होभर गर्दा चेन्ज भयो। होभरको म देखाउँछु है, सिएसएसमा मैले होभरको देखाउँछु है। ग्रुप पछि ग्रुपमा फेरि एउटा इलिमेन्ट मात्र नभएर क्लास पनि लेख्न पाइन्छ है। यहाँ आएर क्लासको लागि आइडीको लागि लेख्न पाइन्छ कि। अनि pseudo class selector, pseudo class त मैले भनिसकेँ, उसको एउटा अवस्थाको आधारमा के। फर इक्जाम्पल अहिले हाम्रो h1 छ होइन, h1लाई होभर गर्दा के होस् भन्ने बनाउनु छ भने टक्क के गर्ने, यहाँ गएर H1 hover गर्दा के हुन्छ, यसको फन्ट फ्यामिली चेन्ज होस् अनि फन्ट साइज 5 rem हैन। ट्रान्जेक्सनमा ट्रान्जेक्सनको हाम्रो चाहिँ यहाँ हेर है, ट्रान्जेक्सनको सर्ट एन्ड यहाँ हेरौँ, एमडिएन डिफरेन्स हेरौँ है एकचोटि। एमडिएनले हाम्रो ट्रान्जेक्सनमा मार्जिन राइट भने हेर है, ए मार्जिन राइट 2 सेकेन्ड कलर भन्यो हैन, is in out भन्यो है। यसमा हामीले ठ्याक्क कपी गर्ने, यहाँ गएर पेस्ट गरिदिने भयो। ल ट्रान्जेक्सन भयो। H1 लाई होभर गर्दा यो हुन्छ है, H1 लाई होभर, ए हेर त के भयो, होभर गऱ्यौँ नि चेन्ज भयो यसको, हो किन हेर, ए H1 लाई होभर गरेर चेन्ज भयो। ए ग्लिच हो कि यो भनेको, यसमा कुनै समस्या केही भएर यहाँ भएको, अलिकति तल हुने नि त फेरि हुन्न, फेरि यहाँ चाहिँ भयो नि, होभर गर्दा चेन्ज भयो, होभर गर्दा चेन्ज भयो है। हेर है, transition behaviour, delay, duration property हैन, सबै के ट्रान्जेक्सन प्रोपर्टी, ए ट्रान्जेक्सन प्रोपर्टी भनेर मार्जिन लेफ्ट के प्रोपर्टी ट्रान्जेक्सन हुने हो त, मार्जिन राइट यताउति सब हामीले गर्नु चाहिँ पाइन्छ। ए सेलेक्टरहरूमा हेऱ्यौँ भने स्युडो क्लासेस हेर यति धेरै छ। यसको हामीले इक्जाम्पल पनि हेर्न मिल्छ कि ए मोज लोकल डिआइआर एलटिआर यसको बारेमा के हो भन्ने कुरा यति बढी त हामीले हेर्नु पर्दैन हेर्नलाई। बिगिनर लेआउट हैन, रिफरेन्स भने यताउति यिनी बढी हेर्नु पर्दैन। एनिमेसनको कुराहरू भयो, सिएसएस एनिमेसन युज गर्ने कसरी कसरी बनाउने, एनिमेसन कम्पोजिसन डिले हैन, यिनी कुराहरू पढ्छौँ हामीले पढ्न त, तर यहाँ यति बढी जति भने यहाँ यति बढी गर्दैनौँ, जति चाहियो हामीले त्यति चाहिँ गर्छौँ कि हैन, योभन्दा बढी हामीले चाहिँ गर्दैनौँ। ल अब अर्को छ हाम्रो, यसपछि हाम्रो कुन छ भने pseudo element selector. Pseudo element भनेको चाहिँ स्पेसिफिक पार्ट अफ एलिमेन्ट, एउटा एलिमेन्टको स्पेसिफिक पार्टलाई सिलेक्ट गर्नको लागि हामीले सुडो एलिमेन्ट सेलेक्टर युज गरिन्छ है। फर इक्जाम्पल हेर, फर्स्ट लेटर भन्यो, प्याराग्राफको फर्स्ट लेटर सिलेक्ट गर्ने कति सजिलो छ, हामीले सबै पढ्छौँ तर अहिले फिलहाललाई है। ल प्याराग्राफको फर्स्ट लेटरलाई हामीले सेलेक्ट गऱ्यौँ र त्यसलाई के बनायौँ, फन्ट साइज लार्ज बनायौँ अनि फन्ट कलर बनाऊँ, कलर यो बनायौँ, सेलेक्ट गऱ्यो यसले, कलर त पहिले चाहिँ रहेछ हैन, कलर चेन्ज गरेर अलिकति यस्तो बनाऊँ के। ल यहाँ चेन्ज भयो आएर यसलाई 5 rem हेर है, सबै प्याराग्राफको पहिलो अक्षर चाहिँ चेन्ज भएको छ। यसलाई 3 बनाउने नि ठिक्क हुन्छ। ल लरेम इप्सम यताउति हैन, 3 भन्ने 2.5 बनाऊँ, ठिकै छ। पहिलो लेटरहरू सिलेक्ट गर्यो, स्पेसिफिक पार्ट सिलेक्ट गरेको छ है। ल यसको डिटेलमा पढ्छौँ तर अहिले बुझ्नलाई के for example demonstrate the use of pseudo element before and after. Before एउटा एड गर्छ अनि आफ्टर पनि एड गर्छ के। हेर यहाँ हेर, मैले यसलाई सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, अब यहाँ गएर पेस्ट गरे पार्ने यसले केही न केही एड गर्छ के। हेर देख्यो, एड गर्यो नि, के गर्यो नोट भनेर एड गरेछ कि हरेक ठाउँ नोट बिफोर र आफ्टरमा नोट एड गरेछ। अनि जुन त्यसको पहिलो लेटरलाई हामीले यहाँबाट सिलेक्ट गरेछौँ, फर्स्ट लेटरलाई है, ल फर्स्ट लेटरलाई हामीले सिलेक्ट गरेछौँ, अब गरेनौँ, ए भयो, यही हो है। ल अब डिसेन्डेन्ट भने, डिसेन्डेन्ट भनेको छ चाइल्डहरूको लागि सिलेक्ट गर्ने के। डिसेन्डेन्ट चाहिँ कहाँ युज हुन्छ, all the tag which are child, एउटा एलिमेन्टको चाइल्ड हो भने त्यसलाई सिलेक्ट गर्नलाई हाम्रो डिसेन्डेन्ट सेलेक्टर युज हुन्छ। फर इक्जाम्पल हेर यहाँ म बनाइदिन्छु है, पहिला हेर अब कन्ट्रोल ट्याग गरेँ, यहाँ गएँ म। भनिसकेपछि अब यहाँ हामी एउटा के बनाऊँ भने डिभ बनाऊँ, डिभभित्र पनि डिभ बनाऊँ। ल डिभभित्र डिभ। अब यहाँ भनौँ एच वान, एच वान लेखौँ हेडर इनसाइड the div, डिभभित्रको header हो भनेको यो हैन। अब यसमा पनि के ले, अब यसलाई सेलेक्ट गर्ने हो है, हो यसलाई हामीले अब जुन हेडर एच वान छ नि, अब यसलाई हटाइदिउँ है। यो अलिकति एनिमेसन हामीलाई अलि बढी नै भयो, खासमा यो हामीलाई चाहिन्न यति बढी एनिमेसन हैन। यसलाई हामीले एक किसिम हटाइदिउँ किनभने यो पछि गरौँला, फिलहाललाई हामीलाई यो चाहिन्न एनिमेसन। अब डिभभित्रको डिभलाई सिलेक्ट गर अनि त्यसको फोन्ट फ्यामिलीलाई यो बनाऊ, हामीले फर्मेटिङ गऱ्यौँ। अनि कलरलाई बनाऊ येल्लो। हामीले अहिले सिलेक्ट चाहिँ गर्न सकेनौँ। एउटा कुरा के हुन्छ भने यसमाथि यदि पहिले एउटा स्टाइल लगाएको छ भने सिलेक्ट चाहिँ हुन्न के। हामीले एकचोटि यसलाई के गरौँ, यसलाई बन्द हटाइदिउँ है, यसलाई हटाऊँ। अब येल्लो लगाएको छ, यो भनेको रुट हो भनेपछि यसलाई ओभरराइड गर्नुपर्छ। यसले हाम्रो सबैलाई के गरे उछिनेको छ के हैन, त्यही भएर चाहिँ नलाएको। यहाँ बल्ल करियरवाला लाग्यो हैन। ल ए अझै पनि यहाँ फेरि एनिमेसन लागेछ, केही भएन। अन्त एनिमेसन होइन, यो ट्रान्जेक्सन लगाएको हो कि हैन। ल अब यो चाहिँ भयो डिभभित्रको डिभलाई हामीले सिलेक्ट गरेर त्यो कलर चाहिँ चेन्ज गऱ्यौँ हैन। यो हाम्रो डिसेन्डेन्ट सेलेक्टर हो। अब यसपछि के छ भने हाम्रो चाइल्ड सेलेक्टर भन्यो। चाइल्ड भनेको त्यसको ठ्याक्कै चाइल्ड भन्न खोजेको। रोक, चाइल्ड अफ पार्टिकुलर ट्याग, जसको चाइल्ड छ त्यसमा डिभ पछिको पी सेलेक्ट हुन्छ कि हैन। ल अब चाइल्ड सेलेक्टर चाहिँ अल the direct child, जुन एलिमेन्टको डाइरेक्ट चाइल्ड छ नि त्यसलाई मात्र सेलेक्ट गर्छ कि, डाइरेक्ट चाइल्ड जो चाहिँ डाइरेक्टली चाइल्ड हुनु पर्यो। हेर यसमा डिभभित्र भएको डाइरेक्ट जुन चाइल्ड छ नि, डिभभित्रको एउटै डाइरेक्ट चाइल्ड हो, तर यो होइन सेक्सन पी होइन, त्यो भनेको के यिनलाई यसले सिलेक्ट चाहिँ गर्दैन भनेको है। एडजसेन्ट सिब्लिङ भनेको चाहिँ target an element that is immediately preceded by specific element भनेको एउटा यस्तो एलिमेन्ट जुन चाहिँ उत्तिखेरै त्यसको अघि हो कि पछि हेरौँ है। हेर हाम्रो डिभ पछिको पी भने, डिभ पछिको पी, डिभ पछिको प्याराग्राफलाई यसले सिलेक्ट गर्छ। फर इक्जाम्पल यसलाई हामीले यसलाई गरौँ कपी, कपी गरिसकेपछि यसलाई गरौँ हामीले यहाँ सिलेक्ट गरिसकेपछि ल अल्ट सिफ्ट एफ भनेपछि फर्मेट भयो। डाइरेक्ट डिभ पछिको पी, डिभ पछिको पी, डिभ पछिको पीलाई डाइरेक्ट सेलेक्ट गरेर हामीले फन्ट फ्यामिली फ्रेङ्कलिन गोथिक बनाऊँ। डिभ पछिको डाइरेक्ट पी सिलेक्ट भयो भने अरू चाहिँ हाम्रो सिलेक्ट चाहिँ भएको छैन। कलर हामीले चेन्ज गरौँ, कलर हामीले चेन्ज गरेर बनाऊँ हाम्रो ब्राउन। डिभ पछिका डाइरेक्ट पी मात्र सिलेक्ट भयो है। डिभ पछि आएका डाइरेक्टली आएका पी, हेर डिभ पछि डाइरेक्ट पी आयो, कुन आयो, यो आयो नि, डिभ आयो, नोट भन्यो, हुन त नोट पहिले आउँछ। This paragraph is after one div and will be blue. हेर डिभ पछिको पी यहाँ चाहिँ आह आएन नि, यहाँ पनि मैले पी लेखेँ भने यहाँ चाहिँ आउँछ फेरि this is the other P tag. ल यो के हो, अर्को पी ट्याग हो हैन। डिभ पछिको पी, ठ्याक्कै डिभ पछि पी आयो भने त्यसले सिलेक्ट चाहिँ गर्छ भनेको है प्लसले, बुझ्यो। जेनरल सिब्लिङ भने target all the element that is preceded by specific element. H1 पछिका हरेक पीमा लाग्ने भनेको यो भनेको है। यो सिम्बल चाहिँ एउटा एलिमेन्ट पछि जस्तो h1 भयो यहाँ हैन, यसपछि आउने हरेक पीमा लाग्छ भनेको के। हेर डिभ पछिको हरेक पीमा लाग्छ, डिभ पछि आउने हरेक पीमा यो चाहिँ लाग्छ भनेको छ। हेर यहाँ पनि हाम्रो सिम्पल लजिक यही नै हो। हेर कपी गऱ्यौँ, डिभ पछिको डाइरेक्ट पीमा लाग्ने हो नि त अनिको त यो चाहिँ हैन। अब हेर अब यसलाई हामीले फर्मेट गरौँ एकछिनलाई। हेर सबैमा लाएन हो कि होइन, सबमा यहाँ लागेको छैन, तर डिभ पछिको हरेक पीमा लाओस् भन्नु छ भने, गराउनु छ भने हामीले के गर्नुपर्छ भने डिभ यहाँ गएर पी भयो। अब हामीले यसमा जे गर्न पनि पाइयो नि त, डिभ पछिको हरेक पीमा लाग्छ कि यो फन्ट फ्यामिली कोरियर न्यू डिभ पछिको हरेक पीमा लाग्यो। हेर डिभ पछिको यहाँ पनि लाग्यो, हरेक पीमा कम्प्लिटली सबैमा चाहिँ लाग्ने भयो। यो हाम्रो यसलाई के सिम्बल भन्छ खै रोक है, यहाँ लेखेको छ डिभ पछिको हरेक पीमा लाग्नको लागि टिल्ड हो कि टिल्ड सिम्बल चाहिँ प्रयोग हुन्छ। अब नेस्टेड सेलेक्टर भने CSS nesting allows to nest one style rule inside another rule with the selector of the child rule relative to the selector of the parent. Character of CSS nesting selector भने नेस्टेड सेलेक्टरमा प्यारेन्ट र चाइल्ड रुल बिचमा रिलेसनसिप देखाउन प्रयोग हुन्छ। CSS नेस्टिङले हामीलाई एलाउ गर्छ एउटा स्टाइल रुल अर्को रुलभित्र राख्नको लागि हैन, with the selector of the child rule relative to the selector of the parent rule. Selector of the child चाहिँ प्यारेन्टसँग लिङ्क गरिएर राखिन्छ। अब यो हाम्रो प्र्याक्टिकल नदेखि थाहा हुन्न। हेर यसरी राख्ने भनेको के। When the nested selector are parsed in the browser, it automatically adds a white space between the selector, thus creating a new CSS selector rule. In a situation where the nested rule needs to be attached to the parent rule without any white space, like while using pseudo selector or common selector, the end nesting selector must be prepended. हाम्रो end use गरिन्छ अरे। हेर nav भित्र UL list style none हैन, हेर एक्जाम्पल हेर स्याम्पल भित्र हाम्रो A यहाँ लेखेको होला, स्याम्पल भित्रको A over the link, एलाई हामीले के गर्यौँ कलर चेन्ज गऱ्यौँ होइन, होभर फोकस एड गर्न पाइयो कि एउटा रुलभित्र अर्को रुल एड गर्न मिल्यो भनेको कि नेस्टेड गर्नु भनेको एउटा भित्र अर्को एड गर्नु हो। In order to reverse the context rule end nesting selector can be appended भने हाम्रो एकभन्दा बढी एन्ड नेस्टिङ सेलेक्टर हुन पाउँछ। अब हेर एन्ड नेस्टेड सेलेक्टरहरू एकदम मजाले हेर्नुपर्छ है, हाम्रो नहेरी हुन्न। एउटाभन्दा बढी हाम्रो रुल लेख्नु छ भने यसरी गर्ने एन्ड भनेर अनि ए को कलर अनि एन्डको होभर यही भित्र हामीले चाहिँ लेख्ने कि जस्तो यो स्याम्पल फन्ट फ्यामिली भयो हैन, म बताउँछु। अब ए छ, अब ए भित्रको होभर ए हामीले लेख्यौँ भनेको एङ्कर भयो हैन, तर एङ्कर भित्रको पनि एङ्करलाई ट्यागलाई हामीले होभर गर्छौँ भने के कलर आउने भनेर भनिन्छ कि यो भनेको भएर मैले भन्न खोजेको यहाँ देखाउँछु है। हेर त्यसको लागि सबैभन्दा सुरुमा एउटा लिस्ट बनाऊँ कि हामीले लिस्ट बनाऊँ, हाम्रो अर्डर लिस्ट बनाऊँ हैन, अर्डर लिस्टको क्लास बनाऊँ, क्लासमा लिस्टर बनाऊँ, लिस्टरमा बनाऊँ लिस्ट आइटम बनाऊँ, लिस्ट आइटम यस्तो बनाऊँ कि लिस्ट आइटम इन्टु 3 बनाऊँ, तिनवटा बनाऊँ कि तिनवटा आइटममा र लिस्ट आइटम्स भयो हैन। अब लिस्टर छ, त्यसभित्र लिस्ट आइटम छ, लिस्टरभित्र लिस्ट आइटम छ कि। अब यसलाई हामीले यस्तै गर्ने कि जस्तो कन्ट्रोल ट्याब गर्ने यहाँ गइयो हैन, लिस्टर छ लिस्ट आइटम, लिस्टर सेलेक्ट गर्न डट लेखेर लिस्टर सेलेक्ट गऱ्यौँ। यसको फन्ट फ्यामिली हामीले के गर्छौँ कुरियर न्यू गऱ्यौँ, कुरियर न्यू नगरौँ अलग गरौँ हैन, धेरै भयो कुरियर न्यू। ल यो भयो, ठिक छ, फन्ट फ्यामिली चेन्ज भयो हैन। अब लिस्टरभित्र एन्ड लेखौँ, यहाँ एन्डको सिम्बल दिएर एन्ड डट होभर, होभर गर्दा हामीले के होस्, यसको फन्ट वेट चाहिँ बोल्ड होस् के। ल अब हेर, होभर गर्दा फन्ट वेट ए होभर गर्दा बोल्ड हुन्छ, तर के हुन्छ भने लिस्टर जुन छ नि त्यो लिस्ट चाहिँ यहाँसम्म छ के, त्यही भएर हो के होभर भयो। अनि एन्ड भनेर ब्याकग्राउन्ड कलर यो गरौँ न, हेर एउटाभन्दा बढी हामीले के गर्यौँ, एड गरेको छौँ लिस्टरमा, एकभन्दा बढी यसरी एड गरेको कि हो कि नै। भने यो लाह यो नलाग्ने कुरो भएन, एन्ड लेखे अझै लाग्छ, सिम्पल सबै यहाँ छ नि त, त्यही भएर भनेको के। अब यसलाई मार्जिन 0, ल मार्जिन 0 छ, अनि फ्लोट गरेर लेफ्ट गरौँ है, फ्लोट लेफ्ट लेफ्ट भयो। अब हेर, अब हेरौँ है, अब यहाँ होभर गऱ्यो नि टक्क आउँछ, ए देख्यो होभर गऱ्यो नि आएको छ कि। होभर गर्दा फेरि ब्याकग्राउन्ड कलर चेन्ज पनि गरौँ न त, होभर गर्दा ब्याकग्राउन्ड कलर एक्वा, ए देख्यो होभर गर्दा यस्तो गर्न मिल्छ कि। कति हामीले धेरै कुरा बुझ्यौँ नि, ट्रान्जेक्सन कुराहरू आयो, होभर गर्दा हुने सेलेक्टरहरू चाहिँ हामीले मलाई लाग्छ सेलेक्टर एकदम राम्रोसँग बुझिसकेछौँ है, नबुझेको भए मजाले रिभिजन गर्ने हेर्ने हैन। यहाँ हेरे सिएसएस एनिमेसनको सुडो एलिमेन्टहरू आयो, सुडो एलिमेन्ट हामीले यहाँबाट सेलेक्ट गर्न सकिन्छ, यहाँबाट रोक सिएसएसमा सुडो एलिमेन्ट होला कतै एडभान्समा थियो कि होइन, सुडो क्लास सुडो एलिमेन्ट यहाँ है। अरू यसमा सिएसएसको अरू धेरै केही छैन हाम्रो, अरू त हामीले यसमा केही छैन फिलहाललाई होइन। आजको भिडियो सायद यहीँ सकिन्छ, किनभने हामीले धेरै कुरा हेऱ्यौँ, जति चाहिनु पर्ने थियो त्यही कुरा सेलेक्टरको बारेमा हेऱ्यौँ। अब डिटेलमा पछि कभर गर्ने कुरो हुन्छ, एकैचोटि सबै अहिले डिटेलमा कभर गरेर कुनै पनि फाइदा छैन।